भ्रष्टाचारीको अनुहार हेर्नै सक्दिनँ भनेको कारण मैले काखी च्याप्न त सक्छु नि भन्न खोजेको त्यो।
बख्नु न, म तपाईँलाई
होइन पख्नु न,
बुझ्नुभयो नि?
यसको जवाफ म दिन्छु।
ए सुन्नु,
काखी च्याप्न
हजुर
पुण्यजी के भन्नुहुन्छ?
सक्छु।
हजुर, कुरा के छ भने भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिइसकेपछि सापेक्षिक रूपमा क्लिन छवि भएका शेरबहादुर तामाङले समेत आफ्नो वचनको बाण लगाइसकेपछि अनि फाँसीको फन्दा भएर वचन आइलाइसकेपछि विदिन 1 मिनट रिजाइन गर्नुभयो। त्यति मात्रै होइन, कृष्णबहादुर महरालाई रङ्गीन मिजाजको जब बात लागेको थियो उहाँले पनि राजीनामा दिनुभयो। अर्काको घर गोठे उठाएर हिँड्ने, अर्काको सम्पत्ति र परिवार खप्नुहोस्,
त्यो बालकृष्ण खडा हेर्नु।
सम्पत्ति परिवार करप झ्याप पार्ने मान्छे नेपाली काङ्ग्रेसमा पुरस्कृत हुँदै गएको छ। कुण्डले मण्डलेको कुरा छोड्नुहोस्, यो सिस्टमलाई बदनाम गर्न, गणतन्त्रलाई बदनाम गर्न, लोकतान्त्रिक गणतन्त्रका नायकहरूलाई हिलो छ्याप्नको निम्ति पेलपाल जेलजाल ठेलठाल भएको छ, षड्यन्त्र भएको छ, खेलोमेलो भएको छ। जहाँसम्म तपाईँले गोकुल बास्कोटाजीको कुरा ल्याउनुभयो, अब हेर्नुहोस् त्यो विषय वास्तवमै अनुसन्धानमा गयो, दुधको दुध पानीको पानी छुट्टिन्छ। गल्ती गरिसकेपछि त्यसप्रति पश्चाताप पनि गर्नुपर्छ, त्यसलाई सच्याउनु पनि पर्छ। गोकुल बास्कोटाजीले खुदै भन्नुभएको छ, मैले गरेको गल्ती प्रमाणित भइसकेपछि मलाई सजाय दिनु भनेर उहाँले भनिसक्नु भएको छ। त्यसकारण अर्को कुरा के छ भने प्राइम मिनिस्टरले कुनै पनि मामिलामा कसैलाई पनि आफ्नो नजिकको मान्छे, उहाँलाई त काख पोल्टैमा हुर्किएको धर्मपुत्र भनेको थियो नि त गोकुल बास्कोटाजीलाई, अनि लुटपुटिएको धर्मपुत्र उहाँकै काख पोल्टामा हुर्किएको मान्छे भने पनि उहाँले सात खत माफी दिनु भएन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि तपाईँहरूले अघि भन्नुभयो, र हेर्नुहोस् अब यो हामी कहाँ राजनीतिक ढङ्गले एउटा खालको संस्कारको अन्त्य हुँदै गएको छ। तपाईँ मानुस् कुनै नेपाली काङ्ग्रेसको मान्छे इभन मण्डले नै आयो भने पनि हामीले व्यक्तिगत रूपमा हुलोज्जत गर्ने होइन, बालको खाल उतार्ने होइन, जुत्ता प्रहार गर्ने होइन, हिंसात्मक प्रहार गर्ने होइन, राजनैतिक ढङ्गले फेस गर्नुपर्छ, त्यो संस्कार देखाउनुपर्छ। आज देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू लोकतान्त्रिक गणतन्त्रको उपलब्धिलाई मटियामेट गर्नको निम्ति अनि त्यसपछि यो देशमा मण्डलीकरण गर्नको निम्ति, यो देशलाई विदेशीहरूको परेड ग्राउन्ड बनाउनको निम्ति सरकारले 7.2% को जिडिपी हासिल गरेको कुरा विश्व ब्याङ्कले को तथ्याङ्कले बकाइदा बताएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको 121औं नम्बरको भ्रष्ट देश भनेर नेपाली काङ्ग्रेसको पालामा दर्ज भएको देशलाई यो सरकारले अवस्था सुधारेर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहोस्, 113औं नम्बरको देशमा सुधारेको छ। ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भएको छ, मेगा प्रोजेक्टहरू चलेको छ, काठमाडौँ निजगढ फास्ट ट्र्याक अनि विमानस्थल बनाउने अन्तिम तयारी हुँदैछ। त्यसकारणले विकास समृद्धिको बावजुद पनि केही कमी कमजोरी भयो। हाम्रो जनताले अपेक्षा गरे अनुरूप काम हुन सकेन, जनतामा केही निराशा छ, काम भटाभट गर्नुपर्छ। र म भन्न चाहन्छु यो नेकपाको मात्रै सरकार होइन, नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको यो नेपाली जनताको सरकार हो, तपाईँको मेरो हो, हामी हर कसैको हो। खबरदार, यो समाजवादको निम्ति अगाडि बढिरहेका कुनै पनि लिडरमाथि कसैले पनि पेलपाल झेलझाल ठेलठाल गर्ने होइन, ह्याकुलाले पेल्ने होइन, त्यस ढङ्गले दमनको भाषा बोल्ने होइन। हामी त के भन्छौँ भने ती मानिसहरू जो हिंसात्मक छन्, ती मानिसहरू जो कायर छन्, पिठ्यौ पछाडिबाट एट्याक गर्छन्, तिनलाई पनि हामी माफ गर्छौँ, किनभने हामी शान्ति, लोकतन्त्र, विकासमा विश्वास गर्छौँ, उनीहरू जस्तो छैनौँ हामी।
माफ गर्छौको कुरा गरिरहँदाखेरि जति बेला प्रचण्डलाई जुत्ता प्रहार भएको थियो त्यहाँनिर सल्लाहकारले लात्ती हानेको त्यो भिडियो पनि आइसकेको छ। त्यसरी हान्न मिल्थ्यो? उसलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ?
अब यस्तो हो, त्यो चाहिँ के भने रिसको आवेगमा न ती भाइले गीता पढे न यी साथीले आफूलाई नियन्त्रण गरे। त्यहाँ दुवैको त्यो जस्तालाई तस्तै ढेँडालाई निस्तै जस्तो देखिएको।
होइन, उनले जुत्ता हान्दाखेरि उहाँले पनि एक थप्पड हान्न मिलिहाल्छ नि।
तर सुन्नुहोस्, म भन्छु त्यो पनि नगरेको भए हुन्थ्यो। त्यो भाइलाई थपक्क ल्याएर एउटा रुममा राखेर जुस पिलाएर चिया खुवाएर भाइ यस्तो नगर्नु, तपाईँको समस्या के हो भन्नुहोस् भन्नु पर्थ्यो। त्यो ठाउँमा यदि म भइदिए भए त्यो गर्थेँ।
उहाँ आक्रोश हुनुभयो क्या।
अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफ्नो तरिका हो।
मलाई थाहा छ, सुकी सचिवको नाम पनि मलाई थाहा छ, उहाँ विष्णु सापकोटा जुगलजी हुनुहुन्छ।
ल बोल्नुहोस्,
उहाँलाई म भन्न चाहन्छु, अब किन भन्नुहुन्छ नि यस्तो जनताको नेता हुने प्रचण्ड भनेको ए बाबा झपचप जुत्ता हान्ने बित्तिकै उहाँले पनि अलिकति
हो,
नेतामा पनि
नेता पनि उहाँले अलिकति जस आवेशमा जानुभयो।
आवेशमा जानुभयो, उहाँले लात्ती प्रहार गर्नुभयो।
होइन
रतन तिरुवालाई कारबाही गर्न अगाडि लगिरहँदाखेरि विष्णुलाई कारबाही हुनुपर्छ कि पर्दैन? यो
यस्तो छ, यो सिधा कुरा, ए बाबा, उहाँले पनि त्यस्तो पिट्नु भएन, पिट्न जानुभएको छलिएको छ,
सिधा भन्नुहोस् है, सिधा भन्नुहोस्।
लात्ती हान्नु भएको छ,
लात्ती एक लात्ती हान्नुभएको छ, मलाई थाहा छ।
होइन, लाती लाती हानेको छ त्यहाँ भिडियोमा छ भने, अनि यो पछाडिबाट मोबाइल ठुल्किरहेछ।
होइन, एक हो, यहाँ तपाईँ छेक्नु भएको छ। अनि उहाँ होइन अध्यक्षज्यूले भन्नुभयो होइन,
जुत्ता त बरु लागेको छैन तर त्यहाँ लात्ती लागेको छ।
हामीले
यता हेरौँ न,
भनिसक्नु भएको छ।
दुवैतिरको माफीको कुरा गरिसकेका छौँ, दुईटैको माफी होस्, दुवैको हिसाब किताब
दुइटाको गल्ती छ क्या यहाँ, दुइटैको गल्ती हो, दुइटैको माफी होस्।
अब
बराबर।
दुइटाको हिसाब किताब बराबर भयो।
सुन्नुहोस्, जब चाहिँ रतन तिरुवालाई त्यसरी हान्दै गर्दाखेरि अब प्रचण्डको अगाडि पछाडि कस्ता व्यक्ति थिए भन्ने कुरा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर होइन, त्यो ठिक छ, त्यो राम्रै समय त
राम्रै हो त्यो लात्ती हान्नु।
त्यहाँ यस्तो हुन्छ क्या, दुइटैको बराबरी भएको छ नि
तपाईँ
अनि जुत्ता हान्नु चाहिँ राम्रो हो त?
त, जुत्ता हानी राम्रो हो त।
म के भनिरहेको छु एकछिन, मैले के भनेको छु भने लोकतान्त्रिक मूल्य प्रणालीमा हामी शान्ति, समृद्धि, विकासमा विश्वास गर्छौँ।
अनि
त्यसकारण जुत्ता हान्ने मान्छेलाई पनि फर्गिभ बट not forget भन्छ के नेल्सन मण्डेलाले। मैले फेरि भने,
जुत्ता हान्नु राम्रो भनिएको छैन, तर जुत्ता हान्नेलाई कारबाही गरिरहँदाखेरि रतन तिरुवालाई कुट्नेलाई चाहिँ किन कारबाहीको अगाडि बढाइएको छैन यो कुरा?
ए बाबा, सबै मान्छे पुण्य गौतम भइदिएको भए यो संसारमा बुद्धै बुद्धै हुन्थ्यो होला, सबै मान्छे शरदजी भइदिएको भए यस्तो हुँदैन थियो होला, सबै मान्छे नरनाथजी जस्तो भइदिएको भए सहेर उहाँ हेर्नुहोस् गोली जिउमा लिएर बैशाखी टेकेर आफ्नो अवस्था पीडा कसैलाई पनि नभनिकन मनको बह कसैलाई नकह भने जस्तो हेर्नुहोस् क्यान्सर भएको छ, अलिकति
हामीले यस्तो यहाँ हेर्नु, अब सबै मैले यो हामीले यस्तो हुँदा हामीले के बमै हान्थ्यौँ होला, त्यो जुत्ता हान्छ, जुत्ता त केही पनि होइन। उहाँले हान्दाखेरि उहाँले हान्नु पनि किन मिल्दैन?
क्यान्सरको अवस्थामा पुगेको।
एउटा अध्यक्ष, एउटा राष्ट्रको महानायक हिरो, राष्ट्रको अध्यक्षज्यू हो नि, भोलिको उहाँ नै हो यो यो देशलाई समृद्धि ल्याउने, सुखी नेपाली बनाउने उहाँको हातमा छ।
यसो भन्दै गर्दा तपाईँले अब प्रचण्ड अझै सोचिन पर्छ कि पर्दैन?
अनि अब तपाईँको अब दोहोऱ्याएर यस्तो नहोस्। अब उहाँलाई पनि अध्यक्षज्यूलाई पनि अलिक सुरक्षाको अलिक कमी छ, उहाँलाई पनि सुरक्षा थपियोस् नेपाल सरकार, म त्यही भन्न चाहन्छु। एउटा तपाईँको
होइन, सुरक्षा थप्ने कि त्यसपछि उहाँ सुध्रेर चाहिँ देशको विकासमा अझै अग्रसर हुने?
उहाँ त अब सुध्रिहाल्नु, अब त जाँदै हुनुहुन्छ, अब जनताको मार्ग भावना बुझ्दै हुनुहुन्छ।
अब 8 वर्ष पहिला चाहिँ उसले झापड खायो भने अहिले चाहिँ जुत्ता खायो भनेपछि अब अझै पनि जनता यो युवाको चाहिँ यो आक्रोशलाई सम्बोधन गर्ने कि नगर्ने?
अब समाधान गर्छ, अब छिटोभन्दा छिटो हुन्छ, अब समस्या हल हुन्छ।
तपाईँको
हेर्नुहोस्, अब तपाईँको 2 वर्ष भएको छैन सरकार चलाएको, अब कहाँ तपाईँको 81 कहाँ गिनाउने त्यो अब हुन्छ क्या।
यता हेर्नुहोस्, तपाईँले निराशाको कुरा गर्नुभयो, कतै कतै तपाईँ जतिको साथी मण्डलीहरूको बहकाउमा लाग्नु हुँदैन।
अब तपाईँको अब 5 वर्षसम्म अड्याउनु न सक् हुँदैन क्या।
तथ्यलाई तथ्य भन्नुपर्छ। काम भइरहेको छ। लोकतान्त्रिक गणतन्त्रका बाप बैरीहरूले अहिले जसरी पानी
यो गणतन्त्र लोकतन्त्र बाहेक अरू कुनै झिकामिस्न गर्दैन यहाँनिर, हेर्दै जानुहोस्।
जिम्लिएपछि खसी भुत्लाउँदैन। त्यस कारणले गर्दाखेरि हो, नेताहरू दुधले धोएका छैनन्, देवादिदेव महादेव होइनन्। कमी कमजोरी हामीमा पनि छ, हर कसैमा छ, लेनिनमा पनि थियो, मार्क्समा पनि थियो। त्यस कारणले गर्दाखेरि कमी कमजोरीको धुलो टकटकाएर अहिले गएर नथु गरे कुडा कर्कट झार पत्कर भनेर धर्रा बसेर जनतालाई हेप्ने होइन, जनतालाई साथ लिएर विनम्र भएर अगाडि बढ्नुपर्छ।
पुण्यजी तपाईँले चाहिँ होइन पुण्यजी सुन्नुहोस्, तपाईँले चाहिँ मार्क्स र लेनिनको कुरा गर्दै गर्दा तपाईँ चाइनाको कम्युनिस्टले पनि नेपालको कम्युनिस्टलाई चाहिँ कम्युनिस्ट मान्दैनन्, किनभने कि सुध्रेर आउनु पर्यो।
म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, यहाँ हचुवामा हजुर
मार्क्सको फोटो देखाउँदैमा चाहिँ नेपालको कम्युनिस्टहरू चाहिँ त्यो के अरे त्यो सम्बोधन गर्दैन भन्ने कुरा चाहिँ यहाँको नेपालको चाहिँ कम्युनिस्टहरूलाई चाहिँ बाहिरको जुन मार्क्स र लेनिनसँग चाहिँ जोड्नलाई अलिकति नमिल्ने भन्ने कुरा आइसकेको छ।
प्रिय सञ्चारकर्मी मित्र, यतिखेर तपाईँको निधारमा चारवटा धर्सा मैले देखेको छु। तपाईँ तनावमा आउनुभयो, ब्लड प्रेसर नबढोस्, बीपी नबढोस्, म यही चाहन्छु। र म यति भन्न चाहन्छु कि चीन र नेपालको कम्युनिस्ट पार्टीको बिचमा स्कुलिङ स्तरको मित्रता, फ्रेटर्नल रिलेसन भएको कुरा दिनको घाम झैँ छर्लङ्ग छ। चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो पार्टी टु पार्टी रिलेसन पनि छ, स्टेट टु स्टेट पनि छ। त्यस कारणले गर्दाखेरि यो तथ्यलाई ग्रहण लगाउने कोसिस कसैले पनि नगरौँ, खास गरी तपाईँ जस्तो प्रबुद्ध सञ्चारकर्मी मित्रहरू जसले इन्फर्मेसन नारद मुनिभन्दा ज्यादा टाठो तरिकाले राख्नु भएको छ। र अर्को कुरा अन्तिममा म यति भनौँ, हजुर यति मात्रै भन्छु कि हेर्नुहोस्, म त मेरो आदर्श भनेको वास्तवमा होचिमिन हुनुहुन्छ।
अन्तिममा
उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तो यस्तो प्रधानमन्त्री, यस्तो राष्ट्रपति हाम्रो देशले पाओस् म चाहन्छु। हुन त सम्माननीय प्रधानमन्त्री ज्यूले आफ्नो सारा सम्पत्ति राज्यलाई समर्पण गर्छु भनेर घोषणा गरिसक्नु भएको छ। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले आफ्नो सारा सम्पत्ति गरिबहरूलाई दान गरेर 100% तलब दान गर्नुभयो। त्यस्तो खालको उड्चोकी फड्कार छाला जता जाला उतै खाला टाइपको नेता अब देशमा उदय हुन्छ, भइसकेको छ।
यसो भन्दै
आशा गर्नुहोस्, भरोसा गर्नुहोस्।
गर्दा त्यसो भने तपाईँ उरुग्वेको चाहिँ राष्ट्रपतिको नाम लिँदै गर्दा पनि नेपालको चाहिँ अहिले जसरी चाहिँ यिनीहरूले पैसा नेपालको कम्युनिस्टमा लागेर चाहिँ आन्दोलन गरेर जसरी पैसा कमाइरहेको छ, यहाँलाई के भन्नुहुन्छ?
हजुर
करोडौँ कमाइछ।
यस्तो हो, हेर्नुहोस्, यो के छ भने हल्ला बढी हुन्छ के यहाँ, काम भएको कुरालाई छायामा पार्ने, जस्तो कि उपलब्धिहरूलाई छायामा पार्ने अनि हल्ला ज्यादा गर्ने मण्डले तन्त्रका ती ठेकेदारी लिएर पेटी ठेकदार, धन्दावाल, गल्लावाल, धन्दा सेठहरूले अहिले यो सिस्टमलाई बदनाम गर्नको निम्ति हिजोका मूर्ति चोरका मतियारहरू आज यत्र तत्र सर्वत्र वर्षा यामको जुका जस्तो सल्लाइरहेको तपाईँले देखिरहनु भएको छ। नेपाली काङ्ग्रेस जसले Guinness book of the world रेकर्डमा भ्रष्टाचारको हिसाब किताब लगाएको छ, दुनियाँ लज्जित बनाएको छ। विजय कुमार गच्छेदार जस्तो भ्रष्ट शिरोमणिलाई जोगाउनुपर्छ भनेर सडकमा आन्दोलन गरिरहेको नेवी सङ्घ, नेपाली काङ्ग्रेसको नेतालाई ब्रह्मा विष्णु महेश्वर ठान्ने नेवी सङ्घ, जो मोहम्मद अफ्ताब आलमलाई बचाउन 13-13 जना नेपाली र इन्डियन नागरिक पनि त्यहाँ थिए, तिनीहरूलाई जिउँदै पोलेर जलाएर खरानी बनाउने मोहम्मद अफ्ताब आलमलाई जोगाउन गगन थापा, विश्वप्रकाश शर्मा, सारा नेपाली काङ्ग्रेसको पङ्क्ति लायो। नेकपा त्यसरी लाग्दैन। नेकपा भनेको आफूभित्रको विकृति विसङ्गतिलाई पनि शुद्धिकरण गर्छ। नेकपा त्यो सफेद कपडा हो जहाँ कालो दाग टाढैबाट देखिन्छ। हामी अरूको आङको भैँसी पनि देख्छौँ, तर आफ्नो आङको जुम्रालाई पनि फ्याँक्छौँ। हामी हामीभित्रको विकृति विसङ्गतिलाई केलाउँछौँ, आत्मसमीक्षा गर्छौँ, अहम मम भन्छौँ। जिन्ज्याक रुसोको भाषा सापट गरेर भन्नुपर्दा आत्मस्वीकारोक्ति गर्दै हामी कमी कमजोरीको धुलो टकटक्याउँदै लक्ष्यको हिमाल चढ्नको निम्ति मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ।
नरनारायणजी, तपाईँ यो जनआन्दोलनको चाहिँ घाइते बन्यो र तपाईँ जस्तो व्यक्तिहरूले जसरी लडेर अहिले प्रचण्डलाई यो स्थितिमा पुऱ्याएको छ, यो चाहिँ होइन यो अवस्थामा पुऱ्याएको छ, यो सफलताको उमा चाहिँ शिखरमा तपाईँहरूले पुऱ्याउनु भयो भन्दै गर्दा अहिले तपाईँहरूलाई चाहिँ सम्बोधन नगरेको स्थिति पनि हो यो चाहिँ वास्तवमा भन्यो भने।
हजुर हजुर,
तर यस्तो प्रचण्डले अहिले जुत्ता खाँदै गर्दा पनि तपाईँ जस्तो व्यक्तिहरूले चाहिँ घाइते व्यक्तिहरूले उहाँलाई चाहिँ साथ र समर्थन अझै पनि दिइराख्नु भएको छ भनेपछि अब चाहिँ उहाँले तपाईँ जस्तो व्यक्तिहरूलाई, जस्तो घाइते भएको व्यक्तिहरूलाई चाहिँ प्रचण्डले कसरी चाहिँ सम्बोधन गर्नुपर्छ, अथवा तपाईँहरूले चाहिँ अहिले बचाउँदै गर्दाखेरि भोलि तपाईँहरूले तपाईँहरूको कुरा सम्बोधन गर्न सकेन भने तपाईँहरू के गर्नुहुन्छ यस विषयमा?
होइन होइन, एकदम गर्छन्, सम्बोधन मजाले गर्छन्। अब घाइते योद्धा शहीद परिवारलाई त गर्ने अबको तपाईँको 15 दिनभित्रमै हुन्छ। ल हेर्दै जानु न, नरनाथ कमरेडले भने हो रहेछ भने ठ्याक्कै पुग्छ त। उहाँले भनिसक्नु भएको छ, अस्ति हलमा पनि आएर तपाईँहरू ढुक्क हुनुहोस्, अब तपाईँहरूको समस्या हल हुन्छ है भनिसक्नु भएको छ। उहाँ हजुर प्रचण्ड बिनाको यो तपाईँ उहाँले नै गर्ने हो क्या हाम्रो समस्या समाधान,
हस् हस्, धन्यवाद।
अर्को कुरा के भने जुत्ता हानेको हो, हान्ने प्रयत्न गरिएको, जुत्ता लाएको होइन।
त्यही नै हो।
म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, 2045 सालमा तात्कालीन मोटो मसालको विद्यार्थी सङ्गठन अनेरा सोब्यु छैटौँमा सङ्गठित भएर 2046 सालको जनआन्दोलनमा बाल्यकालमै लागेको म दुईवटा विषयको मास्टर्स, PhD scholar र निरन्तर जनयुद्धको पहिलो लटको कार्यकर्ता, 2048 सालको पार्टी सदस्यता प्राप्त गरेको म पुण्य गौतम मनसा वाचा कर्मणा सत्यनिष्ठ भएर यो भन्न चाहन्छु कि पार्टीभित्र विकृति विसङ्गति छ भने हामी भित्रै लडाइँ लड्छौँ, भित्रै सङ्घर्ष गर्छौँ, अन्तर सङ्घर्ष गर्छौँ, हामी माछा बजार लगाँदैनौँ।
हामी सडकमा जाँदैनौँ क्या, सडकमा जाँदैनौँ हामी छिटोभन्दा छिटो यस्तो भ्रष्टाचार गर्नेलाई पनि हाम्रो पार्टीभित्र छ भने उहाँहरूलाई पनि कारवाही हामी गर्छौँ।
म कम्युनिस्ट पार्टीको पोलिट ब्युरोसम्म पुगेको र वेटिङ सेन्ट्रल कमिटी मेम्बर पनि हुँ।
हेर्नुहोस्,
हिजो सेन्ट्रल कमिटीमा मनोनयनको सूचीमा राखिसकेको व्यक्ति हुँ। उहाँ पनि एउटा जनआन्दोलनको घाइते।
जनआन्दोलन घाइते र जिल्लाको उपाध्यक्ष पनि दण्ड पीडितको हेर्नुहोस्,
यहाँ हेर्नुहोस्, लङ्का हनुमानले जलाउँछ, पगरी गुत्त ढेँडोहरू लाइन लागेका छन्।
ढेँडो कराउँछन् हेर्नुहोस्, यहाँ यस्ता छन्,
र आज म भन्न चाहन्छु, पुण्य गौतम जतिखेर राजनीतिमा नेता बनिसकेको थियो त्यतिखेर कोक्रोमा दुधे बालक भएका मान्छेहरू अहिले यत्र तत्र सर्वत्र भुकिरहेका छन्, भुकिरहेका छन्। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, कोही बात छैन।
कोही बात छैन।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, Thank you.